किन रिसाउनु भएको र खास? होइन, किन रिसाउनु भएको छ?
नै हो, रिसा छैन कि म त्यहाँ
रिसाएर ल्याछ तपाईँ, रिसाएर ल्याछ।
अनि कहाँ नचिनेको मान्छेहरू अनि कङ्कन हुन्छ अनि डर लागिहाल्छ।
किन? अब यत्रो मान्छे छ, कसरी डर लाएर ल्याउने भने?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के अरे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी मनसँग मन जोड्नको लागि यति बेला काठमाडौँमा छौँ है। टक्क लाएर मोटेर म छौँ दुईजना दाजुभाइ। अब झ्याप्प लाएर हिँड्यो हामी मनसँग मन जोड्नको लागि। यो चाहिँ साथीले साथीको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। बर्थडे, एनिभर्सरी, अब कुनै पनि ओकेजन होइन, खालि साथी रिसाउनु भएको छ अरे, रिसाइरहनु भएको साथीलाई फकाउनको लागि पठाउनु भएको यो हाम्रो प्याकेज हो। अब रिसाइरहेको साथीलाई हामी फकाउन सक्छौँ कि सक्दैनौँ है, हाम्रो प्रयास चाहिँ हुन्छ होइन। यदि सक्यौँ भने हामी सफल भयौँ, अन्यथा गाह्रै होला फेरि होइन। तर जे होस्, मनसँग मन जोड्ने क्रममा हामीले कस्तो कस्तो सम्बन्धहरूलाई सुधारी राखेको नै छौँ, जुन तपाईँहरूले भिडियो मार्फत देखिरहनु भएको पनि छ। भनेपछि आज हामीले साथी साथी रिसाएको साथीलाई पक्का पनि फकाउन सक्छौँ जस्तो लाग्छ होइन मोटु? सकिन्न र? सकिन्छ होला यार ढुक्कै, होइन र? अब खास किन रिसाउनु भयो अब है, फाँस परेर रिसाउनु भयो अरे। अब कसरी हुन्छ, हामीले खुसी बनाउनु पर्यो। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुनामा पनि पुगिराखेको नै हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म गएर जुनसुकै ओकेजनमा पनि हामी सरप्राइज दिनको लागि हामी हरदम तयार नै छौँ। आज रिसाएको साथीलाई फकाउने कोसिस हाम्रो है। साथै तपाईँ यस्तो सरप्राइजहरू गर्दाखेरि कुन चाहिँ स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, हामीलाई टपिक मात्र लेखिदिनुहोस्, बाँकी काम हामी गरि नै हाल्छौँ है। अनि हेरौँ अब आज अब स्वयम्भू हामी जाँदैछौँ। अब उहाँलाई घर थाहा छैन फेरि होइन। अनि कहिलेकाहीँ चाहिँ हाम्रो फोन उठाइदिनु भएन भने त्यसले हामीलाई एकदम समस्यामा पर्छौँ होइन। सरप्राइज दिने मान्छेलाई घर थाहा हुँदैन, अनि हाम्रो फोन उठ्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि कतिचोटि हाम्रो लगभग हप्ता 10 दिन त त्यसरी सरप्राइजहरू कति पेन्डिङ भइराखेको नै छ होइन। तर हामीले एक दिन चाहिँ फेरि अवश्य नै गरि नै राखेका छौँ। अब यो रिसाएको साथीलाई फकाउनको लागि हाम्रो स्टोरी के हुन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म तपाईँले हेर्नुपर्ने नै हुन्छ होइन। अब उहाँ फक्किनुहुन्छ कि फक्किनु हुँदैन कि उल्टो हामीलाई कराउनुहुन्छ कि के गर्नुहुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। अनि साथै मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब हामी धेरै टाइम त लाग्दैन है मोटो, अफिस टाइम त होइन नि त अहिले। अफिस टाइम भयो भने चाहिँ फेरि वाइल्ड हुन्छ फेरि काठमाडौँ त आमामामा। बिहान बेलुका है खाली हुँदाखेरि एकैछिनमा ठाउँ पुगे जस्तो लाग्छ, नत्र भने दुईवटा काम लिएर हिँड्यो भने काठमाडौँ दिनै सिद्धिन्छ। अब पपुलेसन धेरै छ होइन, त्यो कारणले गर्दाखेरि ठिकै छ जे भए पनि।
आजको हाम्रो भिडियो चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हेरौँ अब के हुन्छ, कस्तो हुन्छ। ल कमलले बल्ल पो फोन हान्छ। अब लाग्दैछौँ, लागिसकेपछि हामी मनसँग मन जोड्ने लभ इमोसन मोमेन्ट्स कैद गरेर तपाईँलाई देखाउने छौँ आजको भिडियो। काठमाडौँबाट, काठमाडौँको पनि सिधै स्वयम्भूबाट मनसँग मन जोड्दै हामी यति बेला हाम्रो क्लाइन्टलाई कल गर्न गइराखेका छौँ। के भन्नुहुन्छ उहाँले, लोकेसन हेरौँ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क।
ल वेट, के हो, गाह्रो भयो त यो त यार। हजुर सम्झनाजी नमस्कार, कता हुनुहुन्छ हजुर? हेलो हजुर, कता हुनुहुन्छ?
हेलो, हजुर, को हो तपाईँ?
म आयुष हो, हजुरलाई भेट्नुपर्ने काम थियो, सानो
किन?
सानो काम थियो कि हजुरलाई भेट्नुपर्ने,
हजुर,
त्यही भएर के म यहाँ स्वयम्भूनिर आएको थिएँ।
को
कहाँनिर त्यहाँ देखेपछि चिन्नुहुन्छ हजुरले?
कस्तो
हजुर
को
ए होइन, तपाईँको त्यहाँ सानो काम थियो त्यही भएर के।
मान्छेलाई भेट्न आउँछ?
हजुर
मान्छेलाई भेट्न आउँछ, किन चाहियो तिमी? को हो तपाईँ?
त होइन, तुई चिन्छ त्यहाँ,
अनि चिनेकै छैन, अनि को आयो नि?
चिन्छ हो त्यहाँ आएपछि। हजुर
आउँदैन आउँदैन, चिनेको छैन मैले तपाईँलाई। को?
होइन होइन, तपाईँको त्यो हामी कुरियरबाट तपाईँको सामान आएको थियो, ल्याइदिउँ भनेर हो के?
ए, म जाने यहाँ।
हो के? हजुर
म आउँदैन।
तपाईँ नआउनुहोस्, तपाईँ नआउनुहोस्, हामी आउँछु के।
को तपाईँ मलाई चिना कहाँदेखि आउनुभयो र?
हामी कुरियरबाट आएको हो बालाजु।
के हो कुरियर भनेको? मलाई
कुरियर भनेको सामान पुर्याउने ठाउँ के,
म त चिन्दैन।
चिन्नुहुन्न त नि। हामी त्यो कुरियरबाट आएको हो, तपाईँको सामान पुर्याउन आएको हो के। कहाँ कुन लोकेसनमा ल्याइदिउँ भनेर तपाईँको घरमै ल्याइदिन्छौँ हामी।
कसलाई पठाउनु भएको?
हो त्यो त अब तपाईँले त्यहीँ हेरेपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँको सामान।
यहाँ स्वयम्भू हो, म यता स्वयम्भू सिंगल जाने बाटो,
स्वयम्भू कता जाने बाटो?
माथि सिङ्गल जाने बाटो।
Single tree?
हजुर,
हस्, त्यहाँ कहाँनिर आएर कल गरौँ हजुरलाई?
त्यो माथि त्यो सिङ्गल जाने बाटोमा यहाँ तल मन्दिर छ, त्यो
त हेल्थ पोस्ट भन्नुभयो?
होइन होइन, सिङ्गल जाने बाटोमा।
सिङ्गल ट्री जाने बाटोमा मन्दिरनिर भन्नुभएको?
हजुर, अँ, त्यहाँ चोकबाट सिधै आउनु, यहाँ सिङ्गल जाने बाटो, यहाँनिर मन्दिर छ, ठुलो पिपलको बोट छ साइड।
ठुलो पिपलको बोट, ठाउँको नाम के भन्छ त्यसलाई?
डाँडामा हो।
यहाँ माथि सिङ्गल जाने बाटोमै भन्छ कि उता भएर जाने बाटो।
व्हाइट गुम्बा जाने बाटो, सिङ्गल ट्री जाने बाटो, जस्तै टोलको नाम हुन्छ नि त एउटा।
हजुर, अँ, त्यो खै त्यो रोडभन्दा अलिकति माथि छ क्या, यो टोलको नाम छ त्यही, हामी यहाँ त्यही रोड नै त्यो रुटमै बस्छ। त्यो चोकबाट चाहिँ 5 मिनट लाग्छ माथि आउनलाई, 5 मिनट पनि लाग्दैन,
चोकबाट 5 मिनट।
त्यो माथि डाँडामा आउने आइपुग्नुपर्छ।
2 मिनट लाग्छ।
त्यो डाँडामा आइपुग्न पर्छ कि पर्दैन?
पर्दैन, दुईवटा बाटो छ, पाँचघारी जाने बाटोमा नजाने, सिधै माथि आउनु, त्यो रोड क्रस गरेर यता आउनु।
हस् हुन्छ, हामी त्यहाँ मन्दिरमा आएर कल गर्छु है त।
अँ, मन्दिर छ, ठुलो पिपलको बोट छ, त्यो चोकबाट क्रस गरेर चाहिँ ठुलो पिपलको बोट छ, कुना साइडमा मन्दिर छ।
हस् हुन्छ, हस् thank you. उफ, यस्तो गाह्रो हुन्छ घर थाहा पाएन भने, अनि हामीले सोचे जस्तो गर्नै सक्दैनौँ कि। घर थाहा पाउनु भएको भए त अहिले सामान लिएर आएको थियौँ, कुरियरबाट भन्नु नि पर्थेन हामीलाई होइन, ड्याङ्ग सिधै जान सकिन्थ्यो नि त।
अनि हुन नि हो, नचिनेको मान्छेलाई किन भेट्ने होइन। त्यो भएको कारणले गर्दाखेरि कोही एकजनालाई थाहा भएर अथवा घर थाहा भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ सरप्राइज दिनको लागि। अनि यस्तो सिङ्गल सिङ्गल पऱ्यो भने चाहिँ लास्ट गाह्रो हुन्छ क्या। तर ठिक छ, अब त्यहाँ गइसकेपछि केही न केही रणभुल्ल बनाउने कोसिस चाहिँ हाम्रो अवश्य नै जारी हुन्छ। कहाँबाट छिर्ने हो मोटे?
ए चोकबाट राइट।
गाह्रो छ यार है काम पनि। स्वयम्भू दर्शन प्रभु। स्वयम्भूबाट अब हामी लाग्दैछौँ मनसँग मन जोड्नको लागि। गाह्रो छ, यस्तै छ, जे छ जस्तो छ ठिकै छ, कसरी हुन्छ जसरी हुन्छ बवाल बनाउने प्रयास चाहिँ हाम्रो जारी नै हुन्छ। यहीँबाट छ नि सिङ्गल 5 मिनट लाग्छ अरे, नजिकै रहेछ है।
यहाँ नजिकै
अब चट्ट लाएर जाम। पिपल बोट त आयो, मन्दिर यही हो, यही हो। ल आउँछ आयो, फेरि कल यहाँ यहीँ रोकौँ। टाढा गयो, उता गयौँ क्या हो यार,
छैन, यही हो, यही।
गाह्रो। अलिकति शीतलमा रोकौँ। आइपुग्यो। हजुर पिपल बोट आइपुग्यौँ, पिपल बोटनिर आइपुग्यौँ। ठ्याक्क पिपल बोट कटेर यो रातो मोटु टाढा आयौँ जस्तो लाग्यो हामी यार, हामी टाढा आयौँ जस्तो लाग्यो अलिकति।
पछाडि हो तर
बस्नुपर्छ क्या।
यतैबाट आउने हो नि साथीलाई।
ल अब हेरौँ, खोइ कता हुनुहुन्छ?
तपाईँ कहाँनिर हुनुहुन्छ र?
यो पिपल बोट कटेर बङ्गुरको मासु पसल अगाडि,
बङ्गुरको मासु पसल।
गङ्गापुर?
बङ्गुरको मासु पसल अगाडि के?
ए तल त्यहाँ हो, बङ्गुरको मासु पसल, कुखुराको मासु पसल छ होइन?
अँ
अनि तल हो, माथि पुग्नु भएछ।
त्यो मन्दिर भन्दा नि तलै हो।
बङ्गुरको मासु पसल त यता माथि पो छ त। अनि मासु चाहिँ मासु त्यो भैँसीको मासु, सुँगुरको, कुखुराको सबै छ होइन त्यहीँ? पछाडि हो, पछाडि।
अलि तल आउनु पर्यो हामी।
हजुर।
हस् तल मलाई लाग्छ उहीँ हुनुहुन्छ। ऊ त्यहाँ। अब हामी अगाडि बढ्छौँ। ऊ त्यहीँ हुनुहुन्छ के? हजुर हो, आउनु। थाहै छैन।
के हो फेरि? म त छक्क पऱ्यो।
हजुर सामान
के सामान हो? मैले त्यो के त अर्डर त गरेको छैन।
गर्नुभएको थिएन?
अँ, मैले त्यस्तो केही अर्डरै गरेको छैन।
गर्नुभएको थियो होला।
अनि कसम मैले कसैलाई केही अर्डरै गरेको छैन।
हो र?
हजुर।
किन हामीलाई पठाएको थियो नि सामान?
मलाई के थाहा र अब कसलाई पठाएँ, मलाई के थाहा र अब त्यो को मान्छे के, मलाई के थाहा, मलाई थाहै छैन।
किन रिसाउनु भएको र खास? होइन, किन रिसाउनु भएको र?
नै हो, रिसा छैन कि म त्यहाँ सबैले
रिसाएर ल्याछ तपाईँ, रिसाएर ल्याछ।
अनि कहाँ नचिनेको मान्छेहरू अनि कङ्कन हुन्छ, अनि डर लागिहाल्छ।
किन? अब यत्रो मान्छे छ, कसरी डर लाएर ल्याउने भने?
होइन, मलाई चिनेको छैन, मलाई चिनेको छैन को के हो।
किन रिसाउनु भएको भन्नु न पहिला। किन रिसाउनु भएको?
रिसा अनि रिसा छैन हौ यहाँ,
रिसाउनु भएको अरे के?
रिसा छैन, किन रिसाउनु?
रिसाउनु भएछ अरे, त्यही रिसाउनु भएर त अनि हामीलाई पठाउनु भएको त।
छेक्कोसँग रिसाउने होला। म त्यस्तो रिसाउँदैन, म कोहीसँग रिसाउँदैन।
साथीसँग रिसाउनु भयो अरे, रिसाउनु भएन नि त।
छे, म कोहीसँग रिसाउँदैन, म जिन्दगी कोहीसँग रिसाउँदै रिसाउँदैन। किन रिसाउँदैन?
विद्यानाश रिसाउनुहुन्न?
छे, कसम रिसाएको छैन, म कोहीसँग रिसाएकै छैन।
विद्यानाश भन्नु त।
मान्छेहरू सबै
के भयो त हेरेर?
फेरि आउनु न।
ए का के, किन रिसाउनु भएको र खास?
रिसाएको छैन क्या कसम, म कोहीसँग रिसाएकै छैन कि कस्तो।
किन रिसाउनु भयो त्यो भन्नु न।
छे, म रिसाएकै छैन क्या कसम, म कोहीसँग रिसाएको छैन। म किन रिसाउनु र बेकार?
रिसाउनु भएछ क्या तपाईँ? तपाईँ रिसाउनु भएर त हामी आएको नि।
सबै मान्छे हेरेको रहेछ, म त जान्छु।
सबै मान्छेले हेरेर के भयो त नि? हो कि दिदी? ल भन्नु न।
भाइरल हुनु त गर्नु के भयो?
सबै मान्छेले हेरेर के भयो त नि?
भाइरल दाइ हो क्या टिकटकको सामान गिफ्ट आएको तपाईँको।
अच्छा, के भन्नुभएको फेरि? त्यात्तेरिका दिदी के भन्नुभयो?
मैले चिनिसकेँ।
कस्तो चिन्नी भनेको के?
त्यहाँ सबैले हेरिरहनु भएको
ए आमा,
कहाँ गएर फसाइदिन्छ हौ मलाई, के गर्ने?
होइन रे, होइन,
कस्तो होइन, म काट्यो होइन क्या?
हो, हामी नपढे नि थाहा छ।
कस्तो पढेर ल्याएर थाहा हुन्छ र?
भाइरल बनाउनु खोज्नु
त नि म भोलि टिकटकमा बाहिर हुने भयो।
होइन, किन रिसाउनु भएको भन्नु न।
रिसा छैन क्या त, म त जान्छु।
कहाँ जाने? सामान नलिकन जान पाइन्छ? सामान लिनु न। कस्तो
पोल खोल्दै है बहिनीले।
खत्तम नि। किन लिनु न अच्छा लौ लिनु न पहिला।
ल कसले म त मान्छे नम्बर म कहाँ गएर फस्छु?
तपाईँले समाइदिनु त।
फस्दैन कि ल कालीलाई लेजो लेजो आएछ।
काली किन रिसाउनु भएको त्यो भन्नु न पहिला हामीलाई। किन रिसाउनु भएको भन्नु त?
रिसा छैन क्या म झन् कोसँग रिसाउँछु र? म कोहीसँग रिसाउँछु र दिदी?
रिसाउनु भएको छ कि हामी तपाईँलाई फकाउन आएको हो।
कहाँ म
किन बिहानभरि फोन खोजेर बस्ने?
म फकिएँ भन्नु नि त ल।
कोहीसँग रिसाउनु न, हो
म रिसा छैन, म फकिएँ भन्नु नि त, होइन दिदी?
अन्त
म कोहीसँग रिसाएकै छैन।
हो कि होइन?
नरु नरु आँसु आइसक्यो तेरो। ल जा
अनि कोहीसँग रिसाएकै छैन। अनि अचम्म त्यहाँ दाइहरूले
कोहीसँग रिसाएकै छैन। कस्तो फस्ने भनेको के? समाउनु न तेरिका तपाईँलाई। अच्छा लौ,
सामान लिएर भाग्छ नि त, अनि बनाउन तपाईँको सामान हो सबै।
अच्छा तपाईँको सामान हो कि यो?
चियाको थर्मस चाहिँ होइन है,
अँ चियाको थर्मस होइन यो हो के?
को भन्नु नि त यो मान्छे को भन्नु?
उता बाहिरबाट पठा होला कि ल,
त्यो त भनिहाल्छ त होइन, कस्तो होला? अनि समाउँदै नसमाउने त्यत्तिकै भन्ने
उसले पठा होला ल,
मलाई के थाहा?
कुन्डेले पठा होला कि ल।
कस्तो होला? सरप्राइज भनेको
पहिले भन्नु अनि मात्र समाउँछु म।
सरप्राइज दिन आएको हो क्या, यो टिकटक हेरेर पनि थाहा पाइन्छ ल।
सर अत
पहिले उस गर्नु अनि मात्रै, पहिले भन्नु अनि मात्रै म सामान लिन्छु।
नभनिकन त म जाँदै जान्न नि।
म त लाँदै लाँदैन।
नभनिकन त जाँदैन, लास्टमा फोन गरेर जानुहुन्छ ल।
अँ त नि के, समाउनु न,
कसको बाइक हो यो चाहिँ सजियो ला त सजिन पर्ने।
पहिले देखाउनु नि त।
समाउनु न
अब पहिला फोन गरेर भन्नु न को मान्छे भनेर भन्नु नि त, भन्नु नि त नि, फोन गर्नु नि त नि।
भन्छु के।
म त छुँदै छुँदैन म त।
किन समाइदिनु त। अब
हेट म पो यहाँ कत्रो बिचमा परेँ।
तपाईँ त हो नि कुरा बिगार्ने, फ्याट्ट आएर भन्ने।
बिहान बिहान यस्तो सामान पाउनु त भाग्य कुरो।
अनि
अन्त तर यो म भेजलाई के
त्यही त। उफ,
काली मुर्दा समात छिटो।
अस्ति चितवनको आमा चाहिँ कुना कुना च्यापेर धन्य डिलबाट खसेथे।
को त नि पहिला फोन गर्नु न।
उहाँले भन्दैछु त, उहाँले एकदम सरी भनेर पठाउनु भएको, किन रिसाउनु भएको भनेर सोध्नु भएको।
कोसँग चाहिँ रिसा होला? फोन गर्नु न पहिला,
मारो भाइ मेरेको मारो
फोन गर्नु।
गर्छु क्या, समाउनु न पहिला सरी भनेर दिएपछि।
को हो फेरि?
उफ, उहाँ हुनुहुन्छ होइन, बिजी हुनुहुन्छ कि जस्तो लाग्यो।
म त कस्तो
हजुरको साथी हो
को साथी, को साथी अब मलाई के थाहा।
कहाँको? म
मार्छ होला हौ मलाई बाबुले। छे,
चिन्नुहुन्छ नम्बर?
अँ चिन्दैन नम्बर, मैले नम्बर चिन्दैन।
किन रिसाउनु भएको भनेको के?
रिसा छैन अनि
खै तपाईँकोमा डायल गरौँ त त्यहाँ आउँछ होला नाम।
छैन मसँग वाट्सएपमा उसमै छैन।
वाट्सएपमा छैन? उहाँ बिजी हुनुहुन्छ जस्तो लाग्यो क्या।
मलाई बाबुले मार्छ अहिले।
तपाईँ रिसाउनु भएको छ अरे, अब नरिसाइदिनुहोस् होइन।
रिसा छैन क्या, मैले भनेको म रिसाएको छुइनँ।
उहाँले चाहिँ किन रिसाउनु भयो, फकाउनु पर्यो भनेर गिफ्ट पठाउनु भएको है। अब बुझ्नुभयो?
खोइ म त कोहीसँग रिसाएकै छैन।
थाहा त पाउनु भयो नि को साथी हो भनेर,
खोइ त्यसलाई म यस्तो गराउँछु फेरि यस्तो हुन्छ।
थाहा त भयो नि होइन?
म रिसाएकै छैन।
थाहा त भयो होइन?
अच्छा, बोल्दै बोलेर ल्याउँदैन त दिदी, थाहा त भयो नि होइन?
त्यहाँ सबै मान्छेहरू
मेरो काम सिद्धिसक्यो, तपाईँलाई थाहा त भयो।
डराउनै नपर्ने अरे।
अनि
अरूलाई त यो दाइले ऱ्याक ऱ्याक
ऱ्याक ऱ्याक the तपाईँ त चोखो बाँचेको।
मैले धेरै हेर्छु कि उहाँको टिकटक।
तपाईँ आएर बोल्दा त
मैले ठ्याक्कै ट्याक्सी हेरेँ अनि ट्याक्सी देखाएको थिएँ, एक
रिसाएन भन्नु नि त ल एकचोटि।
ल रिसा छैन भयो, रिसा छैन।
गिफ्ट आएछ भने मैले ट्याक्सी देखाएको थिएँ
ल म एकदम खुसी भएँ भन्नु न,
हो के चिनेको
मान्छेहरू सब
म एकदम खुसी भएँ भन्नु न
जाने आफ्नै मान्छे।
ल खुसी भयो।
तैँले अब गेस गर, तैँले गेस गर, त्यही हो।
है। गेस गरिसक्नु भयो, थाहा पाइसक्नु भयो है।
ए यो दाइले ऱ्याक ऱ्याक्ती पारेर गिफ्ट दिने हो कि तपाईँको बाइक हो?
हस् लाग्छु है।
हाम्रै हो।
ल खुसी हुनुहोस्, अब फोन गर्नु, कुरा गर्नु है है।
हस्,
ल बाई बाई। के भन्नुहुन्छ उहाँलाई, पठाउने मान्छेलाई?
के भन्नु अहिले म आफै भन्छु।
आफै भन्नुहुन्छ? रिसाएन एकचोटि भन्नु न।
म रिसाएको पनि छैन, किन यस्तो गर्नुभएको?
अँ
मैले उसलाई भनेको थिएँ म रिसाएकै छैन भनेर। म लगायत आएर म यस्तो म अस्ति पनि धनमा फसेको थिएँ, म फोनै नउठाइदिएँ।
अँ ल है, नरिसाउनु होला। हस् लाग्छु।
धन्यवाद तपाईँहरूलाई।
रिसाउनु भएन अरे है गाइज है। है एकचोटि हाँसिदिनु नि त, हामी हाँसेर जान्छौँ अब।
रिसा छैन।
ल हस्
हेर्नु त त्यहाँ मान्छे कति मान्छे हेरिरहनु भएको छ माथिबाट। कालीले के गर्यो भन्नु होला नि।
हस् ल बाई बाई। हस् हस्
उहाँ भिडियो बनाउनुहुन्छ कि
हजुर।
जहिले अरूलाई त ऱ्याक ऱ्याक्ती पार्नु।
तपाईँले हो कि सब बिगार्नु भएको आज?
मैले तपाईँलाई धेरै हेर्छु, यस सोच्नु पर्दैन यो दिदी बुढी भयो भने कतै
अनि चुप्प लाएर बसिदिनु पर्दैन?
हो त पिर
हेरिदिनु
अनि चुप्प लाएर बसिदिनु
लानु भएको थियो।
झन् मलाई धन्यवाद दिनुपर्ने ठाउँ
पर्छ नि त, भन्नु भएन नि त। अनि म ऱ्याक ऱ्याक पार्थेँ नि त एकछिन।
रुन लागिसक्यो त्यो मेरो बहिनी हो
बहिनी हो, त्यही भएर माया लाएर भन्नुभएको होला। अच्छा
न त, त्यो रुन लागिसक्यो। अनि ल हस् नमस्ते, तपाईँको धेरै हेर्छु, ल धेरै धेरै
ल हस् हस् दिदी, हस् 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 ल हस् लाग्छु। हस् हस्। ए हजुर, खुसी लाग्यो है। ल रिसाइरहेको साथीलाई मजासँग फकाइयो। अनि म मेरो भाइको पसलमा आएँ। मेरो यहाँ मोबाइल अलिकति उ भइरहेको थियो, चार्ज ब्याट्री रे चार्जर गयो होइन, डाटा। अनि किङ्स इलेक्ट्रोनिक्समा सरप्राइज सकेर हामी आयौँ। सरप्राइज हान्न गएर ल्याएको पाछ होइन, नचिनेको मान्छेले कसरी भेट्न आएर ल्याउँछ भनेर ल्याइदियो यार। म त टिनान्न भयो है। अनि सामान लिएर आएछ, म कुरियरबाट हो भनेर लगाइदियो, मैले नि गइदियो। अनि त्यसपछि त किन रिसाएर ल्या भने त रिसाएर ल्याइ छैन रे,
रे।
रिसाएर ल्याइ छैन, म कोही छैन, म
नचिनेको मान्छे कसरी आयो?
आजसम्म म जिन्दगीमा रिसाएर ल्याएकै छैन भन्छ। दिदीले झुटो बोल्यो बहिनीले है। रिस त उठेर ल्याइहाल्छ नि, कहिलेकाहीँ रिसाउने हो, फेरि फकिहाल्नुपर्छ कि कसो,
खुसी भइहाल्नुपर्छ मनसँग मन जोड्दै।
मन जोडेर ल्याइहाल्नुपर्छ। किङ्स इलेक्ट्रोनिक्समा नि मैले आइफोनहरू लिन्छु, काठमाडौँमा लिन पऱ्यो भने पोखरामा बुद्ध विशाल बजार 7B अनि I fix it Mahendra पुल है। ल आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? बहिनीले भनेको कुरा चाहिँ एकदम जायजै हो, नचिनेको मान्छेलाई झत्तपत्त त्यसरी भेट्नु चाहिँ हुँदैन होइन, तर कुरा बुझेर भेट्नु पनि पर्छ है। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जे होस् हामीले चाहिँ हँसाउनु चाहिँ हँसायौँ होइन, फकाउन नि फकायौँ जस्तो लाग्छ। मैले त्यसलाई जानेर ल्याछ भनेर भन्नुभएको थियो के अरे होइन, त्यो भएको हिसाबले कल गर्छु भन्नुभएको छ, कल गइसक्यो होला। जे होस् खुसी हुनुभयो। अनि अर्को दिदीले काम बिगारेर ल्याइदियो भने ल यो भाइलाई त, यो दाइलाई त मैले चिनेर ल्याउँछ, तँलाई मात्रै यसरी छोडेको, अरूलाई त ख्याप ख्याप पारेर ल्याउँछ भनेर भन्नुभएको थियो होइन। र ठिक छ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। आजको भिडियो मन परेको खण्डमा साथीले साथीलाई पठाएको, रिसाइराखेको साथीलाई फकाउनको लागि बाहिरबाट साथीले पठाउनु भएको मायाको पोको दिँदाखेरिको रियाक्सन कस्तो लाग्यो, लभ इमोसन मुमेन्ट्स कैद गरेर हामीले तपाईँलाई देखायौँ। मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा हामी यो सरप्राइजबाट छुट्टिन्छौँ। Bye bye.